अहिले के भन्दै हुनुहुन्छ?
आमाले चाहिँ भन्नुभयो आमा सुतिरहनु भएको थियो अरे, सुतिरहेको अवस्थामा चाहिँ एकैचोटि प्रहार भयो अरे।
अनि
अनि त्यहाँदेखि उसले सिटिङ रुममा गरेर कुटेर हिर्काइ पिर्काइ सब उसले जति सक्नु सकेर मरो अब चाहिँ यो बुढी भनेर घिसार्दै रुममा लगेर हालेको अवस्था छ।
आमालाई आमा
आमालाई घिसार्दै लगेर रुममा लगेर हालेको अवस्था छ। त्यो अवस्थामा आमाको कसरी होस आयो के पुग्यो थाहा भएन, भित्रबाट छिर्किन लागेको छ।
ए आमाले लाउनु भएछ।
आमामा लाउनु भएछ, बच्ने दिन रहेछ।
भनेपछि बच्ने दिन रहेछ भनौँ।
आमाले छिर्कन लागेपछि आमा ढल्नु भयो त्यहाँनिर, आमा अचेत अवस्थामा बहिनी आइपुग्यो कहाँबाट संजोग भनौँ न। अब त्यो टाइममा बहिनी आइपुगी, बहिनी आइपुगेपछि उसले चाहिँ एकदम नाटकीय ढङ्गमा आमालाई के भयो के भयो भित्र हेर्नु न दिदी भन्दै,
संक्षिप्त रूपमा उहाँको योजना चाहिँ के रहेछ बुहारीको?
अब उसको मलाई जहाँ तक लाग्छ उसको प्लानिङबद्ध तरिकाले नै गरेको, किनकि बुढो पनि घरमा नभएको, हस्पिटलमा छ, नानी स्कुल गइहाली, 9 वर्षको नानी 4 क्लासमा पढ्छ, स्कुल गइहाली। तल भाडामा बस्ने दुईवटा कोठा छन्, एउटा जुन एउटा बहिनी बस्छ कोठामा भाडा, त्यो बहिनी लिएर हस्पिटल नानी लिएर बसेको। अर्को एकजना इन्जिनियर हुनुहुन्छ, त्यो सभा हल बन्दै गरेको, त्यो भनेको बेलुका राति मात्रै घरमा जाने, दिउँसो त कोही पनि नभई। तल च्यान गेटमा चाहिँ चाबी लगाइवरी, अब कोही आउँदैन नै यो टाइममा चाहिँ भनेर च्यान गेटमा चाबी लगाएर माथि गएर
पुरा बकाइदा है।
झापाको दमकमा आफ्नै 63 वर्षकी वृद्ध सासूलाई कुटपिट गरी हत्या गर्ने प्रयास गरेकी बुहारी पक्राउ भएको छ। आफूसँगै बस्दै आएकी सासूलाई घरमा कोही नभएको मौका छोपी घरको मेन गेटको चेन गेट लगाई उनले कुटपिट गरेको बताएका छन्। रगतै रगतले लतपतिएको अवस्थामा छोरीले नभेटेको भए आमाको त्यस दिन घरबाट लास निस्किन्थे भन्दै यति बेला पीडित पक्ष आएका छन्। टाउकोमा ठूलो चोट लागेको कारण आमाको होस भने 24 घण्टापछि मात्रै आएको जेठा छोरा बताउँछन्। आमाको होस आएपछि घटना कसरी भयो भनी सोधीखोजी गर्दा सबै चकित परेका छन्।
आमा त सुतिरहेको भन्नुहुन्छ। अहिले आमा जब होसमा आएपछि भन्नुभएको कुरा हो यो आमाले, अब पहिला त अचेत हुनुहुन्थ्यो, होसमा आइसकेपछि भनेको कुराहरू न हो। जब ऊ आमा सिटिङ रुममा सुतिरहेको अवस्थामा, नानी लिएर सुतिरहेको अवस्थामा पहिलो एकचोटि केहीले हाने जस्तो भयो महसुस भयो अरे आमालाई, त्यतिखेर नानीले हाने क्या किन नानी हानिस् भनेर भन्नुभयो अरे आमाले। त्यसपछि अर्कोचोटि प्रहार भयो, प्रहार भएपछि आमा ती सुतेकै ठाउँमा अब ढलिहाल्नु भयो। अब मेरो आमा फेरि दीर्घ रोगी, मुटुको रोगी हुनुहुन्छ। अनि त्यस पछाडि घुँडा टेकेर एउटा हातले घाँटी न्याकेर अर्को हातले चाहिँ सिरानीले मुख दबाएछ।
भनेपछि मार्ने पुरा प्रयास भयो।
पुरै प्लान अब त्यो, त्यसमा अब के कति को को छन् इन्भल्भ त्यो बिस्तारो खुल्दै जाला, त्यो कानुनी दायरामा बिस्तारो आउँदै जाला। अब कानुनको पूर्व पक्षमा राखेका छौँ हामीले।
आफू नातिसँग सुतिरहेको अवस्थामा एक्कासी टाउकोमा धारिलो हतियारले प्रहार गरेको र त्यस पश्चात घाँटी थिची मार्ने कोसिस गरेको, यति मात्रै नभएर सिरानीले मुख छोपी जथाभावी कुटपिट गरेको र घाइते 63 वर्षकी वृद्ध सासूले बताएका छन्। पहिला पनि खानामा यिनै बुहारीले मुसाको विष घोली खाना दिई मार्ने प्रयास गरेको सम्म खुल्न आएको छ।
पहिला पनि आमालाई खानामा बिख हालेर दिएको,
खानामा बिख हालेको आमालाई, कर्म दिने आमालाई।
आमालाई हालेर दिएको यो एक समय हो, दिएकै यो एक समय। तर त्यो कुरालाई पनि हामीले ठिकै छ नि त, बुहारीले गल्ती गरी उसले झुकेर पऱ्यो भने उसलाई माफी दियौँ हामीले, अनेक गरेर पर्दैन, तर पनि अब उसले भन् ठिकै छ, हामीले दियौँ माफी।
विष झुकेर त पर्दैन नि। जे होस् तपाईँले माफी दिनुभयो।
उनीहरू घरदेखि बाहिर बसे। जब यो सानो नानी जन्मियो, सानो नानी जन्मिएर हस्पिटलमा ल्याएपछि हस्पिटल डिस्चार्ज दिइसकेपछि मैले ल्याएर उसलाई घरमा हालेको। मैले भनेको चाहिँ शुक्रबारको दिन थाहा पाएको होइन, म शुक्रबारको दिन थाहा पाएको। आमालाई चाहिँ उसले कुटेर सुतिराखेको ठाउँमा, नानी लिएर सुतिराखेको ठाउँमा हिर्काएर घाँटीमा थिचेर, सिरानीले मुख थिचेर र सबैतिर जस्तै यो साइडतिर यो पुरै निलडाम छ, त्यसरी कुटेर चाहिँ अब चाहिँ बुढी मरी भनेर कोठामा लगेर थुनेको अवस्थामा।
घटना है। दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न अनलाइन मिडियामा। यति बेला हामी झापाको दमक नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ, जहाँ चाहिँ आफ्नै बुहारीले कर्म दिने सासु आमालाई कुटपिट गरी अचेत अवस्थामा पुर्याएकी छिन्। दर्शकवृन्द, यति बेला ती बुहारी प्रहरीको नियन्त्रणमा छिन् भने आमालाई तीव्र गतिमा उपचार भइरहेको छ। र यति बेला हामीसँग कुराकानी गर्नका लागि जुन आरोपित बुहारी हुनुहुन्छ उहाँको जेठाजु हुनुहुन्छ र आमा हुनुहुन्छ, जो पीडित आमा उहाँको छोरा, जेठो छोरा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ, वास्तविक घटना कसरी घट्यो यस विषयमा रहेर उहाँसँग सत्य तथ्य जानकारी लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ। नमस्कार, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम रमरबहादुर भण्डारी, दमक नगरपालिकाको वार्ड नम्बर 9 शान्ति चोक।
म बस्छु। र
कसरी घट्यो र के कारण घट्यो, के कति थाहा छ तपाईँलाई?
अब घटना के कारणले घट्यो भन्न यकिन भन्न सक्दिनँ म सबै कुराहरू। अब म पनि यहाँ थिइनँ, यकिन भन्न नसकेको कारणले गर्दा अब आमा अब हुँदै जान्छ त्यस्ता कुराहरू।
जस्तो आमाको उमेर चाहिँ कति हो, ठ्याक्कै कति वर्ष पुग्नुभयो आमा?
64 वर्ष,
उहाँको स्वास्थ्य अवस्था कस्तो थियो?
स्वास्थ्य अवस्था एकदम नाजुक छ, एकदम नाजुक, दीर्घ रोगी, मुटुको रोगी, रेगुलर दबाई खाइरहनु भएको, तीमाथि एकदम अरू पनि रोग, धेरै रोगहरू भएको, एकदम हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ, एकदम नाजुक अवस्थामा हुनुहुन्छ आमा।
तपाईँहरू दाजुभाइ चाहिँ कतिजना भन्नुभयो?
दुईजना दाजुभाइ।
दुईजना। आमा कोसँग बस्नुहुन्थ्यो?
आमा कान्छोसँग बस्दै आउनु भएको थियो अहिलेसम्म, भन्नु विगत 6 महिनादेखि।
बुहारीसँग आमाको त्यस्तो झैझगडा
यस्तो झैझगडा भन्दा अहिले त त्यस्तो थिएन, पहिला चाहिँ अब झैझगडा भन्दा नि बुहारीले धेरै नै कुराहरू गरेको, त्यस सबै थोकलाई उसलाई माफी दिएर ठिकै छ, किन अब भाइ हो, जस्तो पनि भाइ हो, यसरी बस, यस्तो नगर, ठुलो छोरी ठुलो भइसक्यो, पढाउनुपर्छ, अब अर्को पनि जन्मियो त्यसलाई पनि कर्म दिनुपर्छ, उसलाई पनि केही गर्नुपर्छ, अब यसरी हुँदैन दुनियाँतिर घुमेर भनेर मैले ल्याएर घरमा राखेको। नभए त्यो विगत 2 वर्षदेखि सुनसरीको इटरीमा बस्थ्यो।
कारण किन?
कारणै घरमा अनेकौँ झैझगडा भइबस्ने, अनेकौँ झैझगडा बस्ने, उसलाई अनेकौँ सम्पत्ति चाहिने, जतिखेर सम्पत्ति चाहिने उसलाई, बुहारीलाई, भाइलाई त्यसमा केही छैन, त्यसमा भाइले अहिलेसम्म त्यस्तो केही गरेको छैन।
बुहारीलाई कि भाइलाई?
सानो छ विवाद बाबुआमासँग हुनु, दाजुभाइसँग हुनु त्यो ठुलो कुरो भएन, तर उसले त्यस्तो अहिलेसम्म अनैतिक काम गरेको थिएन।
त्यतिखेर घरमा झैझगडा हुँदै गर्दाखेरि तपाईँको भाइ कहाँ हुनुहुन्थ्यो?
मेरो भाइले बुबालाई हस्पिटल लिएर विराटनगर नोबलमा थियो। मेरो बुवाको
होइन होइन, विगतको कुरा गरेको मैले। विगत जस्तो बुहारीले घरमा झगडा गर्दै गर्दाखेरि कतारमा।
विगतमा त्यतिखेर कतारमा थियो भाइ, पहिला कतारमा थियो भाइ, त्यो भनेको 4-5 वर्ष अगाडिको कुरा हो।
ए घटना हुँदै गर्दा पनि तपाईँको भाइ चाहिँ बुवासँग हुनुहुन्थ्यो, बुवा बिरामी हुनुहुन्थ्यो, बुवासँग।
बुवासँग हुनुहुन्थ्यो, बुबा बिमारी हुनुहुन्थ्यो, बुवाको अपरेसन भयो, नसाको बुवालाई प्रेसरले हानेर नसामा खुन जम्यो, त्यसमा भनेको पक्षघात भयो, दीर्घ भनौँ न पक्षघात भयो।
अँ अँ हजुर। अँ
त्यसको अपरेसन भएर राति 1 बजेको टाइममा उहाँ अपरेसन भयो। भोलिपल्ट लगभग 11, 11:30 टाइममा यहाँ यस्तो घटना भयो।
दुःख।
जस्तो आमालाई के केमा चोटपटक लागेको छ, के केले हाने रहेछ, के?
आमाको अवस्था एकदम नाजुक छ। अब सुरुमा आमा बेहोस हुँदा त हामीलाई केही त्यस्तो थाहा भएन होइन। आमा एकचोटि बेहोस अवस्थामा मेरो बहिनीले भेटी, मेरो बहिनीले भेटेर लाइफलाइन लगे। लाइफलाइन लगेपछि चाहिँ कस्तो भयो भने डक्टरहरूले चाहिँ यो त कुटेको केस हो, यो त लडेको केस छैन, पुलिस केस गर्नुपर्छ भन्नुभयो। त्यसो भनेको हुनाले मेरो बहिनीले चाहिँ के भन्यो भने पहिला हामी ज्यान बचाउँ, त्यसपछि अरू अनुसन्धान गर्दै गरौँ भनेपछि त्यहाँ हल्का ट्रिटमेन्ट गरेर त्यो हस्पिटलले चाहिँ रिफर दियो नोबललाई। नोबल लगेर उपचार गराइँदैछ अहिले। त्यहीँनिर हस्पिटलमा मेरो बुवा पनि हुनुहुन्छ, हस्पिटल दबाई गरिरहनु भएको छ अहिले।
आमाले चाहिँ के भन्नुभयो?
योजनाबद्ध तरिकाले मार्ने तरिकाले होइन आँखा
योजनाबद्ध तरिकाले मार्ने तरिकाले एकदम।
त्यही त, जस्तो नि, जस्तो अब आमा त्यति वृद्ध हुनुहुन्छ होइन, 60-65 भनेको धेरै उमेर हो होइन, के चाहिँ हुनसक्छ त अब त्यत्रो वृद्ध आमालाई होइन, त्यो पनि कर्म दिने आमालाई त्यस्तो कार्य गर्नु, त्यसको पछाडि के होला जस्तो लाग्छ तपाईँलाई?
फुटाइदियो।
उसको पछाडि सबै उसलाई चाहिएको, अब उसले कसको के के खाएकी थिए सुन्नमा आउँछ, अब यथार्थ जाने आएको छैन, कोही मान्छे हामीलाई भन्न आएका छैनन्। अगर थियो भने उसको श्रीमान भएको बेलामा अथवा कोही घरमा गार्जेन भएको बेला आउनुपर्छ। अब जब उसको श्रीमान घरमा छैन, उसको अब ससुरा बिमारी भएर हस्पिटलमा दबाई गरिरहेछ, अपरेसन गरिरहेछ, त्यो टाइममा कोही आएर होइन, कोही आएर सुन्नमा आएको छ, कोही आएर चाहिँ पैसा माग्यो अरे, अब छैन भन्दा त्यो बुढीको दराज फुटान, दराज फुटाएर सुन निकाल्न भन्ने कुराहरू सुन्नमा आएको छौँ। अब त्यहाँसम्म सुन्नमा आएको कुराहरू छ, अब समय प्रुफ भएको छैन त्यो कुराहरू, अब हुँदै जाला त्यो भोलि। अब त्यस पछाडि गएर घटना भएको छ।
उहाँले चाहिँ के पैसा चलाउनु भएको रहेछ, के कुरा
अब के को लागि कसोको लागि अब त्यो हामी जान्दैनौँ। अब अहिलेसम्म उसले केही गरेको एक रुपियाँ देखाएको छैन,
पैसा लिएको चाहिँ त्यही सुनिया छ,
सुनिएको छ, बाहिर बाहिर सुन्नमा आएको त्यो पनि केही अहिलेसम्म केही जोडेको उसँग रुपियाँ केही छैन र बाबुलाई दिएको सुन जति पनि सुनहरू त्यो बिहे गर्दा सुन चाँदी जति दिएको थियो त्यो पनि उसँग अहिले छैन।
केही जोडेको देखेको भनेपछि यसको मतलब अब सासूलाई मारेर आएको सम्पत्ति जति चाहिँ कुम्लाउने।
कुम्लाउने उसले अब पहिला पनि त्यत्रो लिएको पैसा मैले सुन्नमा आएको यस्ता कुराहरू उसले माइतीमा पठाएको छ, सुन्नमा आएको कुराहरू यो। अब यो कुरा पछि उसले भन्दै जाला के कसो हो।
जस्तो अब तपाईँको भाइ होइन, उहाँले के भन्दै हुनुहुन्छ श्रीमतीलाई यति बेला, के भन्दै हुनुहुन्छ?
हजुर, अब भाइले चाहिँ अब आमाले जब बयान दिइसकेपछि भाइले नै खुद किटानी जारी दिएर उसमा थानामा हालेको छ, निवेदन दिएर उसले थानामा पक्राएको छ। अब पहिला सबभन्दा पहिला त हामी यो केसतिरभन्दा पहिला हामी आफ्नो बिमारीलाई निको बनाउने प्रयासमा छौँ। हामी पहिला हाम्रो आफ्नो बिमारी निको होस्, त्यस पछाडि यतातिर जाउँला भन्ने हाम्रो छ।
जस्तो आमा होइन, पर कान्छी बुहारी जो अहिले पिट्नुभयो, उहाँसँग बस्नुहुन्थ्यो, त्यो बिचमा उहाँ र उहाँहरूको सँगै बस्दाखेरि कुनै वाद विवादहरू हुन्थ्यो हुँदैन?
हजुर हजुर, त्यस्तो केही थिएन, त्यस्तो केही नराम्रो कुरा थिएन। आमा कहिलेकाहीँ यहाँ हुनुहुन्थ्यो, बुवा यहीँ बस्नुहुन्थ्यो कहिलेकाहीँ।
केही भन्नुहुन्न थियो?
अह म उहाँ जान्छु है, नानी एक्लै छे, बुहारीलाई कान्छीलाई आमा भनेपछि कान्छो छोरो पनि सिमर यतै गर्ने, आमालाई कान्छो छोरो धेरै प्यारो, त्यति धेरै प्यारो। अनि कहाँ उहाँ गाह्रो हुन्छ है भनेर यहाँबाट आमा जानुभएको 2 दिन बसेर
जस्तो अलिकति जोडिहालौँ होइन, कान्छी बुहारी चाहिँ मागेर ल्याएको कि छोराले बगाएर ल्याएको?
मागेर ल्याएको, 12 वर्ष अगाडि विवाह गरेर ल्याएको, माघी विवाह हो, माघी विवाह।
मागी विवाह हो।
उसको धनकुटा, मेरो चाहिँ लभ म्यारिड हो, मेरो लभ म्यारिड हो।
तपाईँको लभ म्यारिड हो। बुवा आमा चाहिँ कान्छा बुहारी र कान्छा छोरासँगै बस्न रुचाउनु भयो कि के?
छोरासँग पहिला रुच, पहिला एक्लै बस्नु भएको, बुवा आमा अब वृद्ध, आमा पनि बिमारी बुवा पनि बिमारी, खाना बनाएर कसले दिने। मेरो ठुलो छोरो उहाँ बस्थ्यो पहिला, मेरो ठुलो 20 वर्षको छ, पहिला छोरो बस्थ्यो त्यहाँनिर। पछि उही भाइ र बुहारीलाई मैले त्यहाँ हालेपछि छोरो पनि रिसाएर घर छोडेर गयो। पहिला यस्तो गरेको मान्छेलाई किन ल्याएर घरमा उलिस भनेर मसँग झगडा गरेर छोरो पनि घरबाट हिँड्यो।
ए भनेपछि तपाईँसँग तपाईँको छोरा छैन भाइकै कारणले?
छैन भाइकै कारणले मैले चाहिँ त्यति गरेर त्यहाँ राखेँ। त्यहाँ ल्याएर राखेपछि यही सानो नानी 9 महिना भयो, 9 महिनाको लाग्यो अहिले नानी, यो नानी जन्मेपछि मैले ल्याएर उलेको त्यो घरमा।
ठिक छ। जस्तो अब पटक पटक यसरी झगडा भएछ तपाईँको घरमा होइन, जस्तो कान्छो भाइको ससुरालीपट्टिबाट चाहिँ बुहारीको माइती पक्ष भनौँ न, उहाँहरूले चाहिँ के भन्नुभयो त पछाडि आउनुभयो कि भएन?
हजुर, अहिलेसम्म चाहिँ आएको जानकारी छैन। ऊ भाइले चाहिँ उसको श्रीमतीको भनौँ न सालीलाई चाहिँ फोन गरेर इन्फर्मेसन दिएको छ अरे, जानकारी गराएको छ अरे सालीलाई चाहिँ। अझ पछि अब त्यो मोबाइल अब पुलिसले राख्दो रहन्छ, पुलिस उतै दिएछ मोबाइल चाहिँ। अनि मेरो मामाको छोरीसँग मोबाइल रहेछ, त्यो मोबाइल जुन बुहारीको मोबाइल, त्यो मोबाइलमा चाहिँ उसको आमाले फोन गर्नुभएको थियो अरे, माइतको आमाले। अनि फोन गरेर चाहिँ धम्काउनु हुँदै थियो अरे, मेरो छोरीलाई किन यस्तो गरिस्, किन नभएको अभियोग लगाएर हालिस्। अनि उसले बहिनीले चाहिँ के भनेछ भने, ठिकै छ तपाईँको छोरीलाई निर्दोष हामीले गरेको छौँ भने तपाईँ आएर बिमारी पहिला हस्पिटल हेर्नुहोस्, तपाईँको छोरी दमक थानामा छ त्यहाँ गएर भेट्नुहोस् अनि यथार्थ बुझ्नुहोस्, त्यसपछि हामीले अभियोग लगाउनुहोस् भनेर बहिनीले भन्दैछ।
त्यही त, कस्तो भने अब तपाईँको बुहारी होइन पहिले पनि विष हालिदिनु खोजेको आमालाई, फेरि किन फेरि आमा चाहिँ त्यही बुहारीसँगै बस्नु खोज्नु भएको?
यस्तो बुहारीसँग बस्नु हुँदा नि कस्तो, अब म यहाँ तल बस्थेँ होइन, हामी तल बस्थ्यौँ, अब माथि घर लियौँ, बुवा आमालाई यहाँ गाह्रो भयो किनकि आमा दीर्घरोगी हुनुहुन्छ, यहाँ गएपछि खेतीपातीमा यसै गर्नुहुन्छ उसै गर्नुहुन्छ, किनकि हामीलाई त आमालाई बचाउनु थियो नि त।
अचम्म।
त्यो कारण हामीले आमालाई
माथि चाहिँ काम छैन, काम नगरे बसाउनु पऱ्यो चाहिँ तपाईँहरूलाई।
नगरी बसाउन माथिको तलामा आमालाई अब त्यो मुटुको रोगीलाई गर्मी सहन हुँदैन, नभएपछि माथिको तलामा पूर्व फर्केको घर छ, अब यो एक तले मात्रै घर छ, यहाँ एकदम गर्मी, खेतीपाती गर्नुपर्छ, यहाँ कचरा सबै हुन्छ, गोबर गाई भैँसी सबै छ नि त, सबै हेर्नुपर्छ। अब आमाको पहिलाबाट बुढाबुढीको मन मान्दैन, यतै घिस्रिनुहुन्छ उतै घिस्रिनुहुन्छ, अनि दिनैपछि हस्पिटल आउने कुरा भयो। त्यो भएर चाहिँ होइन अलिक माथि लगेर आमालाई अलिक सुखमा राखौँ भन्ने कुराले त्यहाँ लगेर राखेको, त्यो पनि बुवाकै करले गर्दा किनेको
तर कस्तो भने नि अब जस्तो एकचोटि मार्नु खोज्ने बुहारीले फेरि अर्को पटक मार्ला भन्ने तपाईँहरूले एकचोटि मन पनि
थियो। तर पनि अझ सुधार हुन्छ कि सुधार हुन्छ कि, अब भाइ पहिला त भाइ घरमा थिएन, पहिला भाइ घरमा विदेश हुनु भएको कारणले गर्दा, भाइ नभएको कारणले गर्दा नि यस्तो गरी कि भन्ने थियो। अब त अहिले त भाइ साथमै थियो नि त, भाइ साथमै भएको कारणले गरिदिउँ, किनकि अब मेरो भाइलाई फेरि आमा बुवाले बेजोड माया गर्ने, आमाले त झन् भाइ भनेपछि ज्यानै छिर्किने,
तर यति बेला त बुहारीले देखाइदियो नि त फेरि।
अब बुहारीले देखाइदियो, तर भाइ त अब साथमै छ नि त, उसैको श्रीमानले किटानी जाहिर दियो थाहा पाएपछि त, अब बुढो नभएको अवस्थामा गरी उसले, बुढो हुँदा त अहिलेसम्म गरेको थिइनँ।
ठिक छ, अब हामी अन्त्यमा छौँ। तपाईँ के भन्नुहुन्छ अब यो विषयमा लिएर?
यो विषयमा
आमालाई यस्तो घटना घटेको छ होइन,
अब यो विषयमा हामीले त के भन्नु र कानुनले कहाँसम्म लान्छ?
तपाईँको फर्दर प्रोसेस के छ?
हजुर,
तपाईँको अब आगामी प्रोसेसहरू के छन्?
हाम्रो आगामी पछि कानुनले कहाँसम्म लान्छ, कानुनले के भन्छ, कानुनी भएको कानुनी देश हो, कानुनको राज्य हो, कानुनले कहाँसम्म पुर्याउँछ हामी त्यहाँसम्म जान्छौँ।